प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले राष्ट्रिय शिक्षा आयोगले सरकारलाई बुझाएको प्रतिवेदन सार्वजनिक गर्न माग गरेका छन्। राष्ट्रियसभाको आजको बैठकमा नेपाली कांग्रेसबाट प्रतिनिधित्व गर्ने सांसद राधेश्याम अधिकारीले आयोगले बुझाएको प्रतिवेदन सार्वजनिक गरेर त्यसबारे संसदमा छलफल चलाउन माग गर्नुभएको हो। छलफलै नगरी आयोगले प्रतिवेदनलाई आधार मानेर कानून बनाउन खोजे मान्य नहुने भन्दै अधिकारीले प्रतिवेदन सदनमा टेबल गर्न सभाध्यक्षले सरकारलाई रुलिङ गर्नुपर्ने माग पनि गर्नुभएको छ।
नेपाल सरकारले गठन गरेको शिक्षा आयोगले प्रतिवेदन चाहिँ प्रधानमन्त्री समक्ष बुझाएको महिनौ भइसक्यो। त्योभन्दा अगाडि एउटा अन्तरिम प्रतिवेदन बुझाएको भन्ने समाचारमा आएको थियो र मैले त्यति नै बेला भनेको थिएँ कि जुन अन्तरिम प्रतिवेदन छ त्यो पनि हाम्रो बीचमा छलफलको विषय बन्नुपर्छ।
यस्तै शेरबहादुर कुँवरले मुलुकभरका आयोजनाको निर्माण यथाशीघ्र अघि बढाउन, चक्रप्रसाद स्नेहीले वाइडबडी विमान खरिद प्रकरणबारे भइरहेको अनुसन्धान सदनलाई जानकारी गराउन र रामप्रित पासवानले दलित आयोगका अध्यक्ष र पदाधिकारी नियुक्तमा ढिलाइ नगर्न सरकारको ध्यान आकर्षण गराएका थिए। सांसद बिन्दादेवी आले मगरले चितवन र झापामा धेरै बजेट पारिएको भन्दै नेता विशेषको प्राथमिकताका आधारमा बजेट छुट्याउने प्रवृत्ति गलत रहेको बताउँदा हरिचरण शिवाकोटीले मुलुकभरका क्रसर उद्योगको अनुगमन गरी तत्काल मापदण्डभित्र ल्याउन माग गर्नुभएको छ।